अहिले पनि चाहे विकास मन्त्रालयको कुरा गरौँ, चाहे अन्य मन्त्रालयहरूको कुरा गरौँ, योजना आयोगले योजना बैंकको कुरा गरिएको छ। योजना बैंकको कुरा आफ्नो स्वार्थ पुरा गर्नको लागि त्यो योजना बैंकलाई हतियार बनाइएको छ। म यो प्रमाणिक ढङ्गले भन्न सक्छु। सभामुख महोदय, यी त मैले केही दृष्टान्तहरू मात्र यहाँ कुरा गरेँ। यी दृष्टान्तहरूको आधारबाट हेर्दा बजेटले यो सिद्धान्त र प्राथमिकताको दृष्टिले होस्, बजेट निर्माणको प्रक्रियाको दृष्टिले होस्, कार्यक्रमिक विनियोजनको दृष्टिले होस्, यसले राष्ट्रका आवश्यकताहरू, जनताका अपेक्षाहरूलाई सम्बोधन गर्न सकेको छैन। म गम्भीर ढङ्गले यो विषय यहाँ दर्ज गर्न चाहन्छु। आज राष्ट्रको आवश्यकता हाम्रो संवैधानिक व्यवस्थाको दृष्टिले हेर्दाखेरि कतिवटा हाम्रा मौलिक हकहरू छन्, नागरिकको मौलिक हकको कुरा छ। त्यो मौलिक हकहरूलाई को व्यवस्था गर्ने, त्यसलाई कार्यान्वयन गर्ने कुरामा बजेट कहीँ पनि त्यसले प्राथमिकतामा राख्दैन त्यो कुरालाई। हामीले यो मुलुक आजको परिवर्तित सन्दर्भमा समावेशी लोकतन्त्र हाम्रो परिवर्तित राजनैतिक व्यवस्थाको महत्त्वपूर्ण पक्ष हो भन्दै आइराखेका छौँ। बजेटले समावेशी विकासको अवधारणालाई कहाँनिर आत्मसात गरेको छ? म प्रश्न गर्न चाहन्छु, माननीयजीहरूले त भन्नुहोला, आधिकारिक रूपमा अर्थमन्त्रीजीले यी विषयहरूमा कुरा राख्नुहुने नै छ। चाहे त्यो 10 करोड अरे प्रोजेक्ट ब्याङ्कको सन्दर्भ होस्, चाहे त्यो 3 करोडको सन्दर्भ होस्, यी सबै विषयमा अर्थमन्त्रीजीले आधिकारिक रूपमा आफ्नो कुराहरू यहाँ राख्नुहुने नै छ। हामी त्यसको जवाब चाहन्छौँ। हामीले समावेशी विकासको कुरा गरेका छौँ। परिवर्तित राजनीतिक व्यवस्थाको सन्दर्भमा हेर्दा समावेशी लोकतन्त्र यसको महत्त्वपूर्ण हिस्सा हो, महत्त्वपूर्ण पक्ष हो। महिलाको सशक्तिकरण र महिलाको लाई इम्पावर गर्ने, महिलाको अधिकारलाई सुनिश्चित गर्ने खालको कहाँनिर हामीले व्यवस्था के थप व्यवस्था के गरेका छौँ? दलितको उत्थान र विकासको लागि हामीले थप व्यवस्था के गरेका छौँ? हामीले आदिवासी जनजातिहरूको क्लस्टर्ड एरियाहरू छन्, ती एरियाहरूको विकास र उत्थानको लागि हामीले थप व्यवस्था र नयाँ व्यवस्था के गरेका छौँ?